नमस्कार अनि झोटले सम्पूर्ण नेपालीहरूमा। आज चाहिँ अचानक भ्लग आइगयो बिहान बिहान। म बिहानै जिम आएको थिएँ, एकैछिन एक्सर्साइज गरेँ र निस्किन लाग्यो। पानी परिरहेको छ पोखरामा। कोही कोहीलाई चाहिँ अब पानी पर्दा एकदम रमाइलो लाग्छ, मलाई पनि एकदम रमाइलो लाग्छ पानी पर्दा। उता तालतिर चाहिँ कस्तो छ हालखबर भनेर हेर्न जान मन लाग्यो। कतिजना सुतेरै बसिराख्नु भएको छ होला बेडमा आनन्दले न्यानो भएर है। म चाहिँ डाइट पनि सुरु भयो, एक्सर्साइज नै सुरु, बिहानै आएर जिम सिम गरेँ। अब मेरो अनुहारभन्दा पनि अगाडि देखाउँछु र म बोल्दै जान्छु। बिहान चाहिँ एकदम ठुलो पानी परेको थियो, अहिले धेरै हल्का भयो। कति ठुलो भल बग्छ फेरि पोखरामा, अहिले त यो त सानो बगिरहेको छ। र पोखरामा पनि धरान जस्तै पानी ठुलो परेपछि स्वाटसुट्टै सबै फोहोरहरू चाहिँ बगाउँछ र त्यही भएर सफा भइरहन्छ यो मनसुन सिजनमा चाहिँ। त्यो चाहिँ एकदम राम्रो छ। हाम्रो व्यायामशाला फिटनेस स्ट्रिट नम्बर 15 मा हो। यो 15बाट ठ्याक्क निस्किने बित्तिकै नि यहाँ यत्रो ठुलो भल बगेर आएर यहाँ जम्मा हुन्छ सधैँ। अस्ति नै ढलान गरिएको थियो, त्यही पनि सधैँ जमिरहेको छ, यो सधैँ समस्या आएको है। अब पर्यटकहरू पानी परेपछि के गर्ने त पोखरामा, सबै सुतिराख्नु भएको छ होला, ब्रेकफास्ट इन्जोय गरिराख्नु भएको छ होला। यो 15 नम्बर गल्लीमा नि धेरै राम्रा राम्रा होटेलहरू छन्। ठ्याक्कै हाम्रो जिमको पारी छ पोर्टल्यान्ड होटेल, त्यसपछि थोरै माथि बिजिबी रिजोर्ट, दयात्रा लगायत अरू सम्पूर्ण होटेलहरू छ। अहिले ठ्याक्क नाम लिनुपर्दा ठ्याक्कै याद आएन। सिधै उता गयो भने चाहिँ हल्लन चोक आउँछ भने यताबाट लेफ्ट लाग्यो भने चाहिँ बाराई चोक चौतारा आउँछ ठुलो, त्यहाँबाट फेरि तलतिर लाग्यो भने फेवाताल जान मिल्छ। तर बिच बिचमा पनि सानसानो एलिवेहरू छ, गल्लीहरू छन्, जहाँबाट चाहिँ हामी फेवाताल पुग्न सक्छौँ। हामी यही अगाडिको गल्लीबाट अगाडि लाग्नेछौँ। खाल्ली छ अहिले, बिहानको 9 बज्दैछ। सबैजना होटलमा सुतिराख्नु भएको छ होला। घुमघाम गरेर पनि थाकिन्छ पोखरामा है। डे टुरको लागि जानुहुन्छ, डाँडा काँडा जानुहुन्छ, आनन्दले रेस्ट गर्दै बस्नुभएको छ होला। यो भिडियो चाहिँ म सकेसम्म अनकटै राख्छु, बिहानको समय हो। मलाई नि एकदम यो पानीमा एकछिन यसो निस्किन मन लाग्यो र हजुरहरूलाई पनि देखाउन भनेर। अनि पोखरेलीहरू कति धेरै चाहिँ अब विदेशबाट नि हेर्नुहुन्छ है, पोखराको पानी पनि मिस हुन्छ नि। मलाई चाहिँ पानी एकदम मनपर्छ कि, चिया खाएर बस्न आनन्द हुन्छ अझै। यो गल्लीलाई चाहिँ ठ्याक्क के नाम भन्छ थाहा भएन, तर पहिला यहाँ प्याराडिजो भन्ने डिस्को थियो, एकदमै राम्रो डिस्को। अहिले चाहिँ बन्द भयो, पछि कोइला भनेर खोलेको थियो, तर अहिले त्यो पनि बन्द भएर कन्स्ट्रक्सनमा भइरहेको छ। त्यसकै साइडको गल्ली हो। अनि यहाँ थोरै अगाडि बाइकको ठुलो स्टोर थियो, जहाँबाट चाहिँ बाइकहरू हायर गरेर टुरमा जान मिल्थ्यो। हायर भन्दा नि प्याकेज बुक गरेर मुस्ताङ मनाङ ट्रिपहरू, नेपालको ट्रिपहरू गर्थ्यो कि। नाम चाहिँ बिर्सेँ मैले। म पनि यो गल्लीमा धेरै बसी आएँ। ए साथी पनि आउनुभएछ यता। हेलो, कहाँको तिमीहरू? बिचराहरू पानीमा भिज्दै आएछ त। यता माथि आउला। धन्न यहाँ छाना छ उनीहरूलाई बस्नलाई, तर उनीहरू खोइ के खोज्दै हिँडेको होला। उनीहरूलाई फेरि स्ट्रिट डग्सलाई डुल्नै मजा हुन्छ। ओहो चिसो लागेछ अलिअलि। मैले बाहिरको आवाजले गर्दा बोलेको सुन्दैन कि भनेर माइक जोडेको छु, त्यही भएर म बोलेको चाहिँ क्लियर आएको होला सायद। पानी परेपछि सबै सफा हुन्छ, तर यस्तो ठाउँमा आएर जम्मा भइजान्छ। यहाँको मान्छेलाई गाह्रो भयो नि अब रेस्टुरेन्टको मान्छेलाई। ल हेर्नुहोस् है त, अब फेवाताल डुङ्गाहरू सबै अब साइडमा राखिएको हुन्छ। लगभग म सेन्टरमै छु अहिले। यता राइट साइड गयो भने उता हल्लन चोकतिर निस्किन्छौँ। यो चाहिँ फुट ट्र्याक, लेक साइडको फुट ट्र्याक भनिन्छ। मर्निङ वक, इभिनिङ वक गर्नलाई एकदमै राम्रो। तपाईँहरू पोखरा घुम्न आउनुभयो भने चाहिँ यता आनन्दले वक इन्जोय गर्न चाहिँ आउनै पर्छ यो ठाउँमा चाहिँ। अनि यसरी साइडमा रेस्टुरेन्ट्सहरू छ, राम्रो रेस्टुरेन्ट्सहरू छ। अब विदेशीहरू त आएर एकदम चिल गर्दै बस्नुहुन्छ क्या, यसरी तालको छेउमा आएर बियर, ड्रिङ्क्स, फ्यामिलीसँग टाइम स्पेन्ड, साथीभाइ, आफ्नो लभड वानसँग। दुईजना चाहिँ घुम्न निस्केको रहेछ उनीहरू पानीमा रुच्दै रुच्दै। अनि यता चाहिँ फेवाताल। पानी परेपछि अलिकति लेभल चाहिँ बढ्छ, तर उता ड्याम पनि खोलिएको हुन्छ। यही पानी उता ड्यामबाट कन्ट्रोल भएर उता डेभिस फलतिर जान्छ। उता माथि कुहिरो लागेछ, आनन्द होला जस्तो लाग्ने माथि चिसो। गर्मीको बेलामा हामीलाई पनि थोरै माथि पहाडतिर जान साथ चिसो भेट्न सकिन्छ, चिसोको आनन्द लिन सकिन्छ गर्मीमा पनि। त्यस्तै नै मलाई अनुभव भयो धरानदेखि थोरै माथि भेरेटार जाँदा। यता राइट साइडको पहाड चाहिँ अहिले अलिकति रुखले छेकिएछ, सरङकोट त्यहीँनिर हो। टुङ्गाहरू चाहिँ थुप्रो रहेछ अहिले। बिहान चाहिँ एकदमै गड्याङ गुडुङ गरेको थियो। प्रायः जसो हामी पनि बोटिङ आइरहेको छौँ, स्पेसली घुम्न आउनुहुन्छ साथीभाइहरू, फ्यामिलीहरू घुमाउनलाई हामी तालमा त ल्याएकै हुन्छौँ बोटिङ गरेर। कहिले कहिले कायाकिङहरू, स्ट्यान्डअप प्याडल गर्न पनि मिल्छ एक्टिभिटिजहरू चाहिँ समरमा चाहिँ। अनि बोट लिएर हामी उहाँ पारी जान्छौँ, त्यहाँ रेस्टुरेन्टहरू छ, त्यहाँ बसेर चिया कफी खानेकुराहरू इन्जोय गर्न सक्छौँ र फेरि बोटिङ गरेर फिर्ता आउँछौँ। र तपाईँहरू जो जसले हेर्नुभएको छ, स्पेसली यङ्सहरूलाई चाहिँ मैले सधैँ भनिराखेको हुन्छु, फोटो खिच्न के गर्नलाई तपाईँहरूले लाइफ ज्याकेटहरू खोल्नुहुन्छ, बिचमा हुँदा हावाहुरी आउँदा स्पेसली अझै खोल्नै हुँदैन है। पानीमा त एकदम सेफ्टी चाहिन्छ। धेरैजनाको ज्यान गइसकेको छ यहाँ फेवातालमा। कति न्युज त अब पोखरा बाहिर धेरैलाई थाहा हुँदैन, इभन हामी पोखरामा पनि अरू कुरामा व्यस्त हुन्छौँ र थाहा हुँदैन नि त। एकदम धेरै दुर्घटना भइसकेको छ, कतिको ज्यान गइसकेको छ। यहाँ स्ट्रिक्ट पनि हुनुहुन्छ, लाइफ ज्याकेट लाउनु भन्नुहुन्छ, तर अलि टाढा पुगेपछि कोही कोहीले खोल्नुहुन्छ। त्यो चाहिँ सकेसम्म नगरौँ। आफ्नो ज्यान भनेको एकदम प्यारो हुन्छ र एक्सिडेन्ट भन्ने कुरा चाहिँ त्यसरी नै अचानक भइजान्छ। ए हुँदैन केही हुँदैन भनेर चाहिँ खेला चाहिँ गर्दा गर्दा नै हुने हो एक्सिडेन्ट। त्यही भएर चाहिँ लाइफ ज्याकेट नखोल्नु होला र आफ्नो परिवारको सदस्यहरूलाई पनि त्यसो गर्न चाहिँ नदिनु होला है। सेफ्टी चाहिँ सधैँ अप्नाउनुपर्छ। अनि हावाहुरी लाग्दा स्पेसली बेलुकातिर त अब आजभोलि त यहीँ रोक्नुहुन्छ, बोटिङको लागि एलाउड गर्नुहुन्न होला। वेदर पनि हेरेर हिँड्नुहोस्। पोखरा एकदम अचानक पानी परिहाल्ने ठाउँ हो। खुल्ला दिनमा चाहिँ एकदम इन्जोय गर्नुहोस् बोटिङ, अरू वाटर एक्टिभिटिजहरू, पानीमा गर्न मिल्ने क्रियाकलापहरू। ल यताको साइडतिर लैहाल्छु म। अब उता पछाडि त अब उता सिधै यस्तै फुट ट्र्याक हिँड्दै हिँड्दै सेम यस्तै छ र रेस्टुरेन्टहरू छ। यहीँबाट नि बोट फर रेन्ट रहेछ, यहाँ पनि हायर गर्न मिल्दो रहेछ। अनि यहाँ चाहिँ एउटा फोटो खिच्नलाई र ताल हेर्नको लागि एउटा पोइन्ट बनेको छ अहिले। पहिलाभन्दा धेरै व्यवस्थित छ, यसरी बेन्चेसहरू छ धेरै। अझ थोरै अगाडि हटहरू पनि छ, म त्यहाँ पनि देखाउँछु। ए पोखरा टक्कै यहाँ चाहिँ नेपालको झन्डा थियो, अहिले निकाल्नु भएको रहेछ, पानी परेर नि होला अथवा राति निकाल्नुहुन्छ होला। फेवाताल भनेर लेखिएको रहेछ, यो पनि याद गरेको थिएन। जहिले आउँदा हुल हुन्छ यहाँ, धेरैजना चाहिँ है फोटोहरू सेल्फीहरू खिच्नुहुन्छ। अघि उताको भाग चाहिँ देखाइहालेँ, म यताको थोरै देखाउँछु है। म पनि चप्पल लाएर आएको, अलिक चिप्लोहरू चाहिँ त बिस्तारै हिँड्दैछु। उता पारी रानीवन, म एकैछिन थोरै अगाडि गएर हिँड्दै हिँड्दै गएर उहाँ अगाडि गएर चाहिँ एन्ड गर्नु पर्ला। कति सुन्दर छ पोखरा, एकदम भाग्यमानी लाग्छ कि पोखरा जस्तो ठाउँ छ है। विभिन्न ठाउँहरू राम्रा राम्रा छन् नि नेपालमा। अब हामीले चाहिँ यसलाई जोगाउनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो। म पनि बाटोमा हिँड्दा चाहिँ अब कतिलाई थाहा नभई नभए, कहिले थाहा भयो भने फोहोरहरू फाल्नु चाहिँ यसरी नफाल्नुहोस् न भनेर रिक्वेस्ट गर्ने हो। यसरी हामी भिडियो बनाउँछौँ, भिडियो मार्फत सन्देश दिने हो। सबैलाई अब चेतना हुँदैन, राम्रोसँग सम्झायो भने पनि बुझ्नुहुन्छ, गाली गर्नु हुँदैन के अरे। चिन्दै नचिनेको मान्छे आफ्नै मुडमा हुन्छ बाटोमा, अनि गाली गर्दा ऊ के मुडमा हिँडिरहेको हुन्छ, उसलाई पनि नराम्रो लाग्छ, झगडा पनि हुनसक्छ। त्यही भएर चाहिँ रिक्वेस्ट गर्ने। कति ठुलो एरिया छ यहाँ। अनि इभेन्टहरू ठुल्ठुलो इभेन्ट हुन्छ। अस्ति भर्खर न्यु इयरमा इभेन्ट भएको पनि यो ठुलो चौरमा हो। यहाँ चाहिँ अब सरकारी जग्गा नै हो सायद। अनि यहाँमा चाहिँ सिडिओ कता कता स्वीकृति लिएर चाहिँ इभेन्टहरू गरिन्छ। पोखराको ठुल्ठुलो इभेन्टहरू, यस्तै धेरै ग्राउन्डहरू छ ठुल्ठुलो इभेन्ट गर्नको लागि। र अघि मैले भनेको अलिकति व्यवस्थित छ भनेको चाहिँ यस्तै हटहरू बनाइदिनु भएको छ। घाम लागेको दिनमा टक्क यहाँ आएर भ्यू हेर्दै, बदाम खाँदै, सुन्तला खाँदै टक्क फ्यामिलीसँग आएछ भने नि आनन्द लिन मिल्छ यहाँ, राम्रो छ। अनि रुखहरू पनि यसरी मजाले लस्करै एउटै रुख रोपिएको छ। आम्मा, डुङ्गा त थुप्रो रहेछ अहिले त। पहिला चाहिँ अब सबै चलेको बेलामा देखिन्छ नि त डुङ्गा, सबै कता कता तितर बितर भएको भएर नदेखिने। अहिले चाहिँ एकै ठाउँमा छ नि त सबै, यहाँ पार्क गरेर राख्नुभएको छ। अनि मलाई चाहिँ आज यो देखाउन मन लाग्यो, किन भन्दाखेरि अब प्रायः चाहिँ लेक साइड दिउँसोतिर कि बेलुका आएर इन्जोय गर्नुहुन्छ नि त लेक साइडमा, अनि बिहान चाहिँ कस्तो हुन्छ त नि भनेर देखाउनको लागि हो। अब पानी नपरेको दिनमा चाहिँ एकदमै धेरै मर्निङ वाक गर्न मान्छेहरू आउनुहुन्छ। अब आज त पानी परेपछि त मर्निङ वाक गर्न पनि गाह्रो हुन्छ, जुत्ता भिजिहाल्छ। घरमै बस्न आनन्द, चिसो पनि लाग्न सक्छ, गर्मी हुन्छ, एक्कासी फेरि पानी परेपछि चिसो, मलाई चिसो लागिसक्यो। आहा, यहाँ पनि कति राम्रो देख्यो। अझै पहिला पहिला कति राम्रो थियो होला यो ताल। अहिले त धेरै ठाउँमा चाहिँ माथिबाट बाढी पहिरोले बगाएर आइएको त्यो माटोहरूले ढुङ्गाहरूले थुपारिएर जग्गा बनेको छ नि त, ल्यान्ड बनेको छ। संरक्षण गर्नलाई त्यस्तो यसलाई सेभ गर्नको लागि, ताललाई पछिसम्म बचाउनको लागि त्यस्तो धेरै स्टेप्सहरू चाहिँ लिए जस्तो लाग्दैन हामीलाई। हामी पोखरेली भएर पनि त्यस्तो चाहिँ थाहा छैन। जलकुम्बी झारहरू चाहिँ जमिराखेको हुन्छ यहाँ, बेला बेला पलाउँछ सिजनमा, त्यो हटाउन नि गाह्रै हुन्छ र मेसिन पनि ल्याइएको चाहिँ छ। तर ताल चाहिँ अब पहिलाभन्दा धेरै घटेको छ भनेर सुनिन्छ। हामीले पहिला कति ठुलो थियो त्यो त देख्न पाएनौँ, सुन्दै आएको कुरा मात्रै हो। तर हामी पनि 15-20 वर्ष अगाडि देखेको भन्दा चाहिँ तालै भएको ठाउँहरू पनि जमिन भइसकेको छ। र पहिला चाहिँ कति राम्रो थियो होला भन्ने लाग्छ कि मलाई जहिले पनि। र भविष्यमा चाहिँ यसरी नै माटो ढुङ्गा बगाउँदै आएकोले पुर्दै गएपछि त भोलि पर्सि 30-40 वर्ष 50 वर्षपछि त कस्तो हुने होला, ताल पनि हुने होला कि होइन होला जस्तो लाग्छ कि। अहिले ताल भएर पो लेक साइड छ, चल्छ, विदेशीहरूलाई आउन मजा लाग्छ, एउटा टुरिस्ट डेस्टिनेसन बनेकै यो तालले गर्दा हो। त्यहीँबाट इन्कम आइराखेको छ सबैलाई, सबै घर चलिराखेको छ। नेपाल भनेको एकदमै टुरिज्ममा रिलाइ भएको देश हो। रेमिटेन्सबाट आउँछ नै, सबैजना विदेशमा हुनुहुन्छ र नेपालमा आउँछ पैसा। अर्को भनेको त टुरिज्म हो। टुरिज्म गर्ले हजुर भकभकाए। अब यो अनकट राख्छु भनेको थिएँ, त्यही भएर नकाटिकन के भन्न लागेको थिएँ भने टुरिज्मले गर्दा नै यो ट्याक्सीहरू चल्छ, होटेलहरू, रेस्टुरेन्टहरू सबै, इभन मेरै फिटनेस सेन्टर पनि विदेशीहरू एकदम आउनुहुन्छ, त्यहीबाट नै इन्कम भइरहेको छ। ए बिहान बिहान अलिअलि मान्छेहरू चाहिँ आइसक्नु भएको रहेछ। र यता चाहिँ डुङ्गा चढ्ने ठाउँ हो, बाराही मन्दिर दर्शन गर्नको लागि। टक्क बाराही मन्दिर देखाएर चाहिँ आजको एपिसोड चाहिँ सकाउनु पर्ला। आजको यो vlog, morning vlog, morning walk with Samrat. दिउँसो चाहिँ प्याक नै हुन्छ। अझै शनिबारको दिन त हुल हुन्थ्यो होला पानी नपरेको भए चाहिँ, तर आज पानी परेको भएर व्यवसायलाई पनि डिस्टर्ब भयो। कति यहाँ फुल अनि पूजाको सामग्रीहरू बिक्थ्यो होला, मान्छेहरू नआएपछि पानीले डिस्टर्ब गरेपछि त नबिक्ने भयो। अर्को चाहिँ मलाई यहाँ एकचोटि यहाँ कभर गर्न मन लागेको कुरा भनेको यहाँ फेवातालको चाहिँ बेलुका आरती हुन्छ, एउटा इभिनिङमा आएर म त्यो पनि देखाउँछु। अहिले चाहिँ सशस्त्र प्रहरीको यो स्टेसन पनि छ, यहाँबाट निगरानी राख्नुहुन्छ, कतै केही भइहाल्छ कि भने स्पिड बोट छ उहाँहरूसँग, धेरैलाई सेभ पनि गर्नुभएको छ। यसरी बेन्चेसहरू छ अहिले चाहिँ यात्रुहरूलाई कुर्नको लागि, डुङ्गा चढ्नुभन्दा अगाडि र रेस्ट गर्नको लागि पनि ठिक छ। पब्लिक टोयलेट पनि छ उता, टिकट काउन्टर यो अगाडिको भइहाल्यो। र यहाँ टिकट, ए होइन उता पनि छ टिकट काउन्टर त, अहिले पूजाको सामग्री उताबाट रहेछ र लाइफ ज्याकेट पनि उतैबाट लिइन्छ। र अगाडि चाहिँ फेवाताल। धेरैजना चाहिँ पोखरा घुम्न आउँदा छोटो समय छ भने चाहिँ सिधै यहाँ आउनुहुन्छ, डुङ्गा समात्नुहुन्छ र अगाडि बाराही मन्दिर गएर दर्शन गरेर फर्किनुहुन्छ। पानी चाहिँ यतैसम्म आएछ अहिले। तपाईँहरू पनि सबै यही भिडियो मार्फत दर्शन गर्नुहोला। सिधा अगाडि बाराही मन्दिर छ, म जुम गरिदिन्छु अलिकति, जुम गर्दा त्यस्तो क्लियर नआउला, त्यही पनि हामी सबै यहीँबाट प्रार्थना गरौँ र म पनि प्रार्थना गर्दछु हामी सबैले चिताएको कुराहरू पुरा होस्, मन शान्त होस्, दिमाग शान्त होस्, जिन्दगी राम्रो होस्। उहाँहरू चाहिँ मान्छेलाई तारेर आउनुभएको होला सायद। यस्तै छ पोखरेली लाइफ। कस्तो लाग्यो त आजको यो मर्निङ वक? कृपया कमेन्टमा लेखिदिनु होला। को को बिस्तारामा हुनुहुन्छ अहिलेसम्म त्यो पनि लेखिदिनु होला। के के छ आज हजुरको प्लान? शनिबारको दिन कतिजना अब डेटिङ जाने होला, कतिको अफिस छुट्टी, फ्यामिलीसँग समय बिताउने होला। र पोखरेलीहरूलाई चाहिँ अलिक झ्याउै भयो आज, दिनभरि पानी पऱ्यो भने चाहिँ अब घरमै बस्नु पऱ्यो। टिभी हेर्नुहोस्, भ्लग हेर्नुहोस्, फ्यामिलीसँग समय बिताउनुहोस्। तर कहिले कहिले चाहिँ अब ठुलो पानी पऱ्यो भने दिउँसो खुल्ला चाहिँ खुल्ला हुन्छ, तर आकाश चाहिँ अलिक निलो कालै देखिरहेको छ। अब अहिले अन्त्य गर्नु पर्ला, फेरि म उता आफ्नो फिटनेस सेन्टर व्यायामशालातिर लाग्छु र कामहरू छ सरसफाइको, यताउता मेन्टेनेन्सको कामहरू भइरहेको हुन्छ, म त्यतै फिर्ता जानेछु। तपाईँहरू पनि अब उठ्नुहोस्, नाचसाथ नाच्नुहोस्, दिन सुरुवात गर्नुहोस् भन्दै अहिलेको यो बिहानको एपिसोड म अन्त्य गर्न चाहन्छु। अचानक भइगयो, अचानक दिमागमा आयो कि यसो निस्किनु पर्ला भनेर अनि मैले सुरु गरिहालेँ। I hope तपाईँहरूलाई रमाइलो लाग्यो होला भन्दै अब बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र खुसी रहनुहोला। सबैको आजको दिन शनिबार शुभ रहोस्। नमस्कार अनि झोरले।